भयो, हल निर्माण भयो, हलको अवस्था के छ, सिलिङ लगाएको छ, त्यहाँ गएर हेर्नुहोस्। स्कुलमा 50 करोड रुपियाँ लगाएर चाहिँ पूर्वाधार निर्माण गर्ने हो। हाम्रो शिक्षा कति गुणस्तरीय हो, कम्प्युटर क्लासमा कति अगाडि बढ्यो। मेरो पिरियडमा ठिकै छ, कम्प्युटर क्लास भएन भने मैले काम गरेन, जनता मलाई स्वीकार गरेन, उहाँ त राम्रो गर्नु पर्यो नि। राम्रो गर्यो भने चाहिँ यो सीतापुर माविको के प्रगति छ, के प्रगति छ?
पहिलेभन्दा राम्रै छ, पहिलेभन्दा राम्रै छ।
पढाइ लेखाइमा केही उन्नति छैन।
अब बलो जगाबाबी बोल्ने त्यो कुरो त भएन नि।
बजेट आएको छ, आफ्नो पाकेटको मान्छेलाई समिति बनाउने हो। हामी 4 वर्ष विरोध गरेन, हामी कुनै
के म आफै समिति बनाइहाल्छु त्यहाँ?
विकासमा हामी विरोध गरेको छैन, होइन?
मैले स्कुलमा समिति, त्यहाँको अभिभावकले समिति बनाउँछ, म कसरी समिति बनाउने?
उपभोक्ता समिति भनेको छु, जुन फन्ड ल्याउनुहुन्छ तपाईँहरूले, काम गर्नुहुन्छ, त्यो एकदमै प्रष्ट कुरा हो।
उपभोक्ता समिति त वार्ड अध्यक्षले बनाउँछ, व्यवस्थापन नरहेको बेलामा त बनाउनु पर्छ नि।
को बनेको छ भने जनता जानिरहेछ, यहाँको बुझिरहेछ नि त।
अनि व्यवस्थापन समिति नरहेको बखतमा वार्ड अध्यक्षले उपभोक्ता समिति बनाउनु पर्छ।
वडा अध्यक्षले मास जम्मा गरेर गर्नुपर्छ हजुर, पाकेटको मान्छेले माइनेटिङ गरेको हुँदैन, यो कुरा सफाइ गरेर दिएर हुँदैन हजुर।
मासै जम्मा गराएर बनाएको छु, मासै जम्मा गरेर बनाएको छु। अब कुनै मान्छे नआएर त्यतिखेर विरोध हुन्छ।
जनतालाई थाहा छ यहाँको 4 वर्ष के भइरहेछ, जनता एकदमै दुईटै आँखा
सबै कुरा थाहा छ,
राखिहालेँ मैले,
खोलेर देखिरहेछ।
सबै कुरा।
अब तपाईँलाई राखिहालेँ अजयजी, एकैछिन मैले तपाईँलाई राखिहालेँ। हिजो तपाईँ वार्ड अध्यक्ष रहँदै गर्दाखेरि स्वास्थ्य क्षेत्रमा के अवस्था थियो होइन, कसरी सञ्चालनमा थियो र अहिले के हुँदैछ,
स्वास्थ्य क्षेत्रमा स्वास्थ्यमा चाहिँ तपाईँको सीतापुर स्वास्थ्य चौकीमा धेरै राजनैतिक थियो। मैले हुँदाखेरि सायद मिडियाहरूमा पनि आएको होला, झन्झट पनि भएको छ प्रशासनिक सुधारको लागि। यहीँको मान्छे, यहीँको राजनैतिक दलहरू चाहिँ अनेक किसिमको चलाउतरी गरेर हाम्रो स्वास्थ्य कसरी सुध्रिन्छ त्यतातिर जाँदैन, हाम्रो मान्छे कसरी सुरक्षित हुन्छ। तर त्यो मान्छे अहिले सायद यो केही दिन अगाडि चाहिँ यहाँबाट गइसकेछ। अर्को कुरा निर्माणको कुरा गर्नुहुन्छ, सुधारको कुरा गर्नुहुन्छ। मैले पटक पटक गरेर स्वास्थ्यको बजेट, हामी वाडामा बजेट हुन्छ कति, चाहे वर्तमान वाडा अध्यक्ष होस् या चाहे मैले होस्, बजेट आउँछ कति, 40 लाख, 50 लाख, 55 लाख, त्योभन्दा त बढी आउँदैन, पक्कै 1 करोड आउँदैन। तर जति सक्छु सबै कुरामा 4वटा 5वटा गाउँ छ यसमा, सानो सानो गाउँहरू सबैतिर अलिअलि मिलाएर दिनुपर्छ। स्वास्थ्यमा मैले चाहिँ कोरोना कालको बेलामा चाहिँ त्यहाँ स्टाफहरूलाई बस्नको लागि कोरोना कालमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ 2 कोठे चाहिँ जस्ता पाताको चाहिँ घर निर्माण गरेको छु। स्वास्थ्य चौकीमा चाहिँ पुरै चाहिँ बाहिर चाहिँ सेवा दिइरहेको थियो, त्यसलाई चाहिँ पुरानो स्वास्थ्य चौकीलाई चाहिँ हटाएर चाहिँ नयाँलाई डेन्टिङ पेन्टिङ गराएर अवस्था अस्तव्यस्त मर्मत गराएर सञ्चालन गराएको छु। त्यसपछि मैले आफ्नो अवधिमा बर्थिङ सेन्टर स्टार्ट गरेको छु। यहाँ मैले एम्बुलेन्सको पनि पहल गरेको छु, यो बुकमा पनि पहल छ, सबैहरू पास गराएको छु। तर दिँदैन, बहुमत हुँदैन, गाउँपालिका अध्यक्ष मनमानी चल्छ, दिँदैन। अब गरौँ त गरौँ के, हामीबाट जे हुन्छ मैले स्वास्थ्यमा राम्रै गरेको छु। र हजुर
यति गर्नुभयो। वर्तमान वडा अध्यक्षजी, तपाईँको तर्फबाट के छ, के काम गर्नुभएको छ स्वास्थ्य क्षेत्रमा?
स्वास्थ्यमा के छ भने त्यतिखेर राजनीति थियो, मैले राजनीति इन्ड गराएको छु। स्वास्थ्य चौकीमा राजनीति इन्ड छ, केही छैन अहिले, पुरै शान्त छ।
राजनीतिको पालामा राजनीति थियो, तपाईँको पालामा राजनीति यिनले।
म राजनीति गर्दिनँ त्यो स्वास्थ्य चौकीमा। राजनीति गर्ने मान्छे आफू भए पनि, आफ्नो पक्षको भए पनि त्यसलाई साइड गरेर स्वास्थ्य चौकीलाई राजनीतिबाट मुक्त बनाएर स्वास्थ्य चौकीले राम्रोसँग चलिरहेछ।
राम्रोसँग त चलिरहेछ अध्यक्षजी, तर उपलब्धि के छ स्वास्थ्य चौकीको?
अब उपलब्धि जे भए पनि राजनीतिबाट इन्ड छ, जनताले सेवा लिइरहेछ, जनताले सेवा दिइरहेछ र राजनीतिबाट इन्ड छ।
4 सालमा उपलब्धि के आयो त? इन्ड कसरी भयो त? केही राजनीति थिएन, एकजना स्टाफले चाहिँ त्यहाँ बदमासी गरिरहेको थियो।
म आफै, म वाडा अध्यक्ष भएर म आफै त्यहाँ गएर राजनीति गर्ने हो भने त्यहाँ त राजनीति सुरु भइहाल्छ। राजनीति गर्ने मान्छेलाई त्यहाँबाट मैले निकालिदिएँ, आफ्नै मान्छे भए पनि त्यसलाई निकालिदिएर राजनीति मुक्त बनाइदिएको छु। त्यति मात्र हो,
त्यही मान्छेको लागि त तपाईँ मेरो पालोमा त सपोर्ट पनि गर्नुभएको थियो नि।
मैले केही गरेको छैन।
राजनीति लगाएको त तपाईँहरू नै हो त्यहाँ त।
पदमा रहने
होइन होइन होइन, राजनीतिक लगाउने त तपाईँहरू नै हो त।
मान्छेले अलि शान्त भएर काम गर्नुपर्छ। म अहिले शान्त भएर राजनीति गर्ने मान्छेलाई त्यहाँबाट निकाल्ने र राजनीति मुक्त बनाएर अहिले स्वास्थ्य चौकी चलिरहेछ।
त्यसको लागि धन्यवाद छ, तर राजनीति लगाएको त तपाईँहरू नै हो त्यति बेला।
अहिले कहाँ मैले त्यो राजनीति लगाउँछु?
होइन होइन, लगाएको त तपाईँ नै हो, तपाईँहरू नै हो, तपाईँ एक्लै होइन, तपाईँहरू नै गराएको
म वाडा अध्यक्षजी, पहिला तपाईँ पनि सुन्नुहुन्छ, अहिले देख्नुहुन्छ, म वाडा कार्यालय जितेपछि यहाँ राजनीतिबाट, झैझगडाबाट, झगडा लगाउनेबाट मैले मुक्त छु। अहिले पञ्चायत पनि भइरहेछ, तपाईँ पनि भन्नुहुन्छ, अहिले तपाईँ मलाई भन्नुहुन्छ कि तपाईँ लगाउनुहुन्छ, तपाईँ पनि होटलमा भन्नुहुन्छ। वर्तमान वाडा अध्यक्ष, मैले वास्तवमा वाडा अध्यक्षजीले पनि भन्दै वाडा होटलमा भन्छु कि यो वाडा अध्यक्षले तेरी मेरी जान्दैन, घुस पनि खाँदैन, झैझगडा पनि लगाउँदैन।
होइन। राम्रो गऱ्यो भने त राम्रो भन्नुपर्छ नि।